सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि आवश्यक जग्गा उपलब्ध गराउने पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सिंहदरबारमा बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको सम्बन्धमा काठमाडौँ उपत्यकासहित प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिसँगको छलफलको क्रममा मन्त्री तिमिल्सिनाले विद्यमान ऐनमा सङ्घीय सरकारले स्थानीय तहलाई प्रशासकीय भवन बनाउन मात्र जग्गा उपलब्ध गराउने व्यवस्था रहेको भन्दै आवश्यक संशोधन गर्नुपर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले तत्काल जग्गा सम्बन्धी समस्या समाधान गर्नको लागि मन्त्रिपरिषदबाट नियमावली संशोधन गर्न भूमि व्यवस्था मन्त्रालयसँग सहकार्य भइरहेको जानकारी दिनुभयो।
घ र हको बिचमा मात्रै फरक भयो, बरु लिजभन्दा बाहेक कानुनी व्यवस्था छैन भने जिरो पेमेन्ट हुने गरी पैसा तिर्न नपर्ने गरी चाहिँ तपाईँको, किनभने नियमावली संशोधन भयो भनेदेखि मन्त्री क्याबिनेटबाट गर्न सक्ने भयो, ऐन संशोधन चाहिँ त्यो उसमा पार्लियामेन्ट गएर गर्नुपर्ने र कम्प्लेक्स प्रोसिडियर हुने हुनाले यो अर्जेन्ट म्याटर हुनाले यसको उपाय चाहिँ क्याबिनेटबाटै निकाल्ने गरी अगाडि बढौँ भनेर तयारी गरेर मलाई प्रस्तुत गर्नु भनेर त्यहाँको कर्मचारी साथीहरूलाई भूमि व्यवस्था मन्त्रीज्यूले नै अनुरोध गर्नु भएको छ हैन।
छलफलमा स्थानीय तहका प्रमुखहरू र सांसद तामाङबीच चर्काचर्की नै पर्यो। सांसद तामाङले प्रभावित स्थानीय तहका प्रमुखहरू बैठकमा उपस्थित नभएको तथा उपस्थित प्रतिनिधिहरूलाई समेत घर जान हतार भएको टिप्पणी गरेपछि विवाद सुरु भएको हो। ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले सांसद तामाङको शैली आक्रामक भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले स्थानीय तहहरूमाथि खनिनुभन्दा फोहोर व्यवस्थापनको इतिहास अध्ययन गर्न समेत सांसद तामाङलाई आग्रह गर्नुभयो।
जुन 2011मा एउटा सम्झौता गरेको छ, त्यो सम्झौता अहिलेसम्म पनि त्यो चाहिँ एक्टिभ छ। जबसम्म त्यो सम्झौता एक्टिभ हुन्छ, किर्तिपुर नगरपालिकाले यो गर्छु त्यो गर्छु, दक्षिणकाली नगरपालिका यो गर्छु त्यो गर्छु भन्दा चाहिँ मुद्दा परिहाल्छ। हेर्नुहोस्, यसको उदाहरण हामीसँग थुप्रै छ। बिचरा गोदावरीको मेयर साहबले काम गर्नुभयो, गोकर्णेश्वरको मेयर साहबले काम गर्नुभयो, उहाँलाई नराम्रो मुद्दा पर्यो। अहिले अघि हाम्रो बुढा नीलकण्ठको मेयर साहबले पनि भन्नुभयो, खोइ त यो कुरा कसले बुझेको छ? यो कुरा त आउनु पर्थ्यो नि त। माननीय मन्त्रीज्यूहरूले यस्तो बैठक कन्डक्ट गर्दा you must understand the history. त्यतिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरे हुन्छ?
लगत्तै सांसद तामाङले छलफल यहाँ नभई बञ्चरे डाँडामा हुन्छ भन्दै टेबल ठोक्नुभयो। स्थानीय तहका प्रमुखहरूसँगको विवाद उत्कर्षमा पुगेपछि सांसद तामाङ छलफल कक्षबाट बाहिरिनुभयो। सांसद तामाङ बाहिरिएपछि सांसद स्थानीय तहका प्रमुखहरूले कार्यक्रम संयोजन प्रभावकारी हुन नसकेको गुनासो गरे।